चीनको वुहानमा कोरोना भाइरसको संक्रमण भएको 15 दिन बित्दा नबित्दै नेपालमा पनि जनवरी 23मा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भयो। संक्रमित भनिएका एकजना व्यक्ति कोरोनाको उपचारपछि 1.5 महिना अघि नै घर फर्किए। त्यसयता नेपालमा कोरोनाको संक्रमण भन्ने पुष्टि भएको छैन। यद्यपि लक्षण मिल्दाजुल्दा व्यक्ति भेटिएपछि तिनीहरूको रगत, र्याल, खकार लगायतको परीक्षण गरिँदै आएको छ। आवश्यक स्वास्थ्य परीक्षणमा अहिलेसम्म कोरोना भएको पुष्टि भएको छैन। कोरोनाको संक्रमणले संसार पिरोलिरहेका बेला नेपाल सरकारले पनि सतर्कताका उपाय अपनाइरहेको छ। कोरोनाको संक्रमणले संसारभर तहल्का मचाइरहँदा त्यसकै हल्लाले पनि नेपाली जनमानसमा सूचना पुगिसकेको छ। हल्लै हल्लाको भरमा मानिसहरू व्यक्तिगत तवरले सावधानीको उपाय अवलम्बन गर्न थालिसकेका छन्। सरकारले संक्रमण छिर्न नदिन गर्नुपर्ने जति तयारी नगरेको बताउने सर्वसाधारण आफू भने साबुन पानीले हात धुने, मास्क लगाउने, माछा मासु मजाले पकाएर मात्र खाने जस्ता कुरामा ध्यान दिन थालेको बताउँछन्।
यदि भित्रै हाल्यो भने पनि कोरोना भाइरससँग लड्नलाई चाहिँ तातो पानीमा बिहान बिहान कागती हालेर खायो भने भिटामिन सी लागेर त्यो लड्न शक्ति पाउँछ।
नेपाल सरकारले एकदम यसलाई चाहिँ अब किन यसको रोकथाम कसरी गर्ने भन्ने विषयमा नि सरकारले एकदम ध्यान पुर्याउनु पर्छ। अहिलेसम्म व्यवस्था पनि गरेको छैन है। अब सरकार तर्फबाट अब यो स्वास्थ्य उपचार स्वास्थ्य चौकी केन्द्रतिर यसको उपचार भए राम्रो हुन्थ्यो होइन।
कोरोना भाइरसको संक्रमणबाट बच्न व्यक्तिगत तवरबाट कोसिस गरिरहेका सर्वसाधारणहरूले बरु पर्याप्त मात्रामा मास्क नहुँदा समस्या आउने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। सहरी क्षेत्रका मानिसहरू कोरोनाको संक्रमणबारे केही हदसम्म सचेत भए पनि दुर्गम ग्रामीण भेगका मानिसहरू भने अझै पनि यसबारे जानकार छन् भन्ने अवस्था छैन। के कारणले कोरोना भाइरसको संक्रमण केबाट फैलियो भन्ने चिकित्सकहरू नै अनुमानमा सीमित भइरहँदा सर्वसाधारण साबुन पानीले हात धुने, मास्क लगाउने, माछा मासु मजाले पकाएर खाने जस्ता कुरामा मात्र सीमित छन्। विद्यार्थीको तहमा यसबारे जानकारी भए पनि जनसाधारणमा यो सन्देश पुग्न सकेको छैन।
आफूले पनि prevention is better than cure भन्छ नि, अगाडिदेखि नै मास्कहरू लाउने अनि त्यहाँपछि अब पानीहरू तातो पानीहरू पिइराख्ने त्यस्तोहरू गरिराख्यो भने चाहिँ त्यस्तो डराउनै पर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
संक्रमित व्यक्तिको सिगान, खकार, थुक लगायतका तरल पदार्थबाट यो भाइरस सर्ने चिकित्सकहरूले बताएका छन्। संक्रमित व्यक्तिले हाच्छिउँ गर्दा, खोक्दा, थुक्दा यो भाइरस हावामा मिसिने र बिरामीको सम्पर्कमा भएका व्यक्तिहरूमा श्वास प्रश्वासको माध्यमबाट सर्ने भएकाले त्यस्तो अवस्थामा सतर्क रहन जरुरी छ। यसर्थ रुगाखोकी लागेका तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीहरूको नजिक नजाने, मास्कको प्रयोग गर्ने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, नियमित साबुन पानीले हात धुने बानी बसाल्न अपिल गरिएको छ। यसका अतिरिक्त अङ्कमाल, चुम्बन नगर्न, हात नमिलाउने तथा कम्तीमा 5 फिटको दूरीमा राखेर मात्र कुराकानी गर्न आह्वान गरिएको छ। यावत सावधानी अपनाउँदा पनि सुक्खा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी, टाउको तथा जिउ दुखिरहने समस्या भए तत्काल अस्पतालको पहुँचमा पुग्न स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सरस्वती श्रेष्ठ, काठमाडौँ।